होइन, हामी चाहिँ देवचुली आएको। फाइनली गाइस है, नजिक चाहिँ भयो नि। गाइस, हामी चाहिँ 500को तेल हालेर देवचुलीतिर फरार होइन। के गर्छ यसले? ल देवचुलीतिर फरार यो र म चाहिँ, अरू केटा चाहिँ मोरा लाज जस्तो हो, दुईजनाले घात गर्यो। भ्लगमा हेर्छ होला त्यसले, के भन्दै त घात होइन त,
भोसडीवाला भन्न चाहन्छु।
चल साला भोसडीवाला। ल गाइस, हामी चाहिँ निस्केको है चितवन पर्सादेखि देवचुलीको सफर है। हामी चाहिँ फाइनली टाढी पुगिसकेको छौँ होइन। यो र म चाहिँ अरू त त्यस्तै हो, पहिला जस्तो भयो। ल ठिकै छ, कतातिर रहेछ। ल अगाडि चेकिङ छ जस्तो छ है। हामीसित लाइसेन्स पनि छैन। ट्राफिक दाइ समात्ने भए समातिहाल्नु, 1000 रुपियाँ चिट काटेर भागिहाल्छु होइन त। के भन्न चाहनु ट्राफिक दाइको लागि?
पैसा छैन।
बरु मामा यसो दिनु है
उसले दान।
दान। ल छ। अचम्म अचम्म खालको सुर्तीहरू छ कि नेपालमा। हेलो हेलो ट्राफिक दाइ, चिट यता यता आउनु। ल हामीलाई ट्राफिक दाइले एकचोटिको लागि माफ गरिदिएको छ। राइडर रहेछ नेपालको। अब 2-3 वर्षपछि 1 मिलियन सब्सक्राइबर।
ए अर्को राइडर।
ल हाम्रो चाहिँ यहाँ ग्याङहरू छ है, हामी दुईजना मात्र होइन, ग्याङहरू पनि छ। केटा अगाडि राइडरहरू, हामी चाहिँ हुन नसकेको लोकल राइडर हो। सक्छ भने कसैले यसो बाइक साइक गिफ्ट दिनु होला,
ए
धेरै पर्दैन, एनएस दुईवटा गिफ्ट गरिदिनु। र हामी कुन चाहिँ बुलेट क्रस फायर दुईवटा दिनु।
एनएस होइन, क्रस फायर।
हामी दिनकै भ्लग ल्याउनेछ र टाढा टाढाको लङ लङ पनि सुट गर्नेछ। कृपया दिनमा 1 लाख जति पुग्छ त हाम्रै खर्च, ल 1 लाख खर्च पठाइदिनुहोस् होला। म क्युआर पनि पठाइदिन्छु, यसको क्युआर नि पठाइदिन्छु।
सरकार छ। नम्बरमै हाल्दैन हुन्छ, पठाइदिन्छु।
ल ल यहाँ चाहिँ अब है कति कतिबाट सुरु गरे यहाँ होइन, हामी चाहिँ रफ्तारमा गएको छ 1,60,000को स्पिडमा। र 1,60,000को स्पिडमा आज मिस्टर अधिकारी भर्खर छ साथमा, देख्न सक्नुहुनेछ।
सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। र हामी पनि हेर्नु यस्तो यस्तो स्पिड लौडा कुन
बाटोहरू धेरै भएन
होइन, त्यो एउटा मेसेज आएछ कि भनेको होइन। हाम्रो साथमा हुनुहुन्छ मिस्टर अधिकारी भ्लगर र के भन्छ अरे, उसलाई सपोर्ट गरिदिनु होला। के छ आइडी?
तिनीहरू त्यही जानु क्या।
ल गाइस होइन, तिनीहरू पनि त्यतै जाला जस्तो लाग्यो, मिलेर जानुपर्छ। र हाम्रो ल यहाँनिर टिकटक स्टार छ, हामी पनि टिकटक स्टार हो होइन। हुन नसकेको 2022को 21को धमाका हाने हो। यो चाहिँ अलिकति सानो सानो मुख थियो यसको, चिन्न सक्नुहुन्छ होला,
पाइलो अहिले पहिला त्यो पाइलो अहिले
देख्न सक्नुहुनुहुन्छ। मेरो पहिलाको एफएस 7 टिकटकमा गएर हेर्नु होला, सानो सानो मुख हाम्रो पनि थियो। मजा देख्न सक्नुहुनेछ। हाम्रो यहाँ चाहिँ है ट्राफिक दाइहरू बस्नुहुन्छ, कृपया नभनिदिनु होला। ल धन्यवाद ट्राफिक ल मामा नि खाना खान परिहाल्यो होइन त।
मामा कहाँ रहेछ?
यहाँ चाहिँ आउँछ यहाँनिर है फोटोहरू। के गर्नु केटा हो, 0.5मा हुँदैन, गाह्रो पो छ त। क्रिसका सुनेका गाना लगायत पहिला खानु मन छ भने आउनुहोस्। राइडर है हाम्रो राइडर मिस्टर अधिकारीले एकदम 160को स्पिडमा नि क्रस गरिसकेको छ, देख्न सक्नुहुनेछ अनुहार खतरा।
एयरपोर्ट आइसकेको छ र देख्न सक्नुहुनेछ। अगाडि हेरे यार, त्यो केटा त। हामी चाहिँ सिएमसी आइसक्यो है। अब अलिकति बाँकी छ नारायणघाट पुल आउन बाँकी र पनि चाँडै आउनेछ।
हामी चाहिँ सिजी मार्गमा आइसक्यो यहाँ।
ल सिजी मार्टमा आइसकेको हामी छ। लगभग कति किलोमिटर रहेछ मैले हेर्दा नि हेरेन यार। झन्न देख्न सक्नुहुन्छ लाइभ एक्सिडेन्ट, झन्न मारेको धन्न। के हो यस्तो यार, यो लाइभ एक्सिडेन्ट हुन्थ्यो यार। यो गाडी के भयो यार, के भयो दाजु, झन्न मारेको आज है। यार गाडी छैन। जहिले पनि यो चिया खान आउँथ्यो के नारायण यहाँनिर यो र म चाहिँ जहिले आउँथ्यो चिया खानलाई। अहिले त्यहीँ जानु लाग्छ, देवचुली जानुभन्दा अगाडि देख्न सक्नुहुनेछ। ल एकदमै बाटो त खराब छ, त्यो भिड धन्न अघि नि एक्सिडेन्ट भएन, गाडी नि केही गरेर चलाउँछ। हाम्रो ट्राफिक दाइ छ अगाडि। यस्तो हो कि जाम त छै चितवनमा नि छ केटा हो, जाम त लगभग टन्नै छ टन्नै छ। सम्झो एकछिन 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 काट्दै मान्छे उडाउने विचारमा छ जस्तो छ। देख्न सक्नुहुन्छ यो हामी चाहिँ पारिपट्टि हो जाने, खासमा चाहिँ सिधै पुल तर। अरे भैयाजी अलि साइड हो जाइए। ल ल ल ल ल ल हामी चाहिँ यही यहाँबाट तल जाने हो होइन, तलपट्टि हो जाने चाहिँ यता हो। अहिले चाहिँ चिया खान जानु लाग्छ है। एकछिन बाटो बाटो ल ल ल ल यहीँ तल हो। दिदीकोमा हामी जहिले पनि आउँछौँ चिया खान।
तिम्रो त्यो मुस्कान सम्झना मायालु याद आउँछ बितेका रमाइला पलहरू।
हाम्रो चाहिँ दिदीको यहीँ हो है होटल। ल
चुल्ना खाँदा अलि यस्तो होइन,
सिका राइस देखा म
टाउको अलि माथि भयो।
चिया आउँदैछ गाइस एकछिन। गाइस हामी चाहिँ सेलरोटी खाँदै अहिले देख्न सक्नुहुन्छ।
भात खाएको छैन, भातको साटो भात। फाइनली गाइज है, यता चाहिँ यस्तो छ, भिडै भिड है, गाडीको जाम यता नि छ। म चाहिँ यता छु, भिडमा बसिरहेको छु है, झोला सोला भिडेर रुमाल सुमाल मुखमा डालेर ए यसरी यहाँ हामी चाहिँ एकछिन यहाँनिर टोपी सोपी निकालेर रोकेको थिएँ। अनि पछाडि चाहिँ के अरे गाडी पल्ट्यो भनेर बनाएको, त्यसका बाद भएन छ भने हुँदै भएन छ। त्यसैले हामी चाहिँ अब अहिले चाहिँ सुरु गरिरहेको छौँ। कहाँ आयो भन्दा फेरि मलाई पनि थाहा छैन, फेरि ठाउँ त राम्रै छ, राम्रो चाहिँ, तर कहाँ आयो भन्ने चाहिँ थाहा छैन। ए मैले ड्राइभर राखेको यहाँनिर 1 लाख तलब लिएर कसैलाई के अरे मेरो ड्राइभर खलासी छ भने मलाई सम्पर्क गर्नु होला। फोन नम्बर छ 98 052, अरू मलाई भन्न आउन्न, त्यही नै हो। बबाल बनाएको छ अहिले बुटवल जाने बाटो चाहिँ चिल्लो, हेर्नुहोस् चिल्लो, हेर्नुहोस् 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 हेर्नु, केटा चाहिँ पछाडि भिडिरहेको छ यसरी। देवचुलीको गेटभन्दा अगाडि चाहिँ सिजी आउँछ है। सिजी चाहिँ यताको यता छ। यो चाहिँ मिल्दैन यता र ल आउँदैन त्यो हामी। ल ल है त साइड भयो कि ल फाइनली यहाँनिर रहेछ है गेट चाहिँ। ए फाइनली यो गेट रहेछ, आइसक्यो हामी चाहिँ। ल त्यही नै हो, हस्त नमस्ते, धन्यवाद। ल हामी चाहिँ भित्र पनि छिरियो है, अब छिरिसक्यो साँच्चीकै।
टावर देखिसक्यो।
अब त्यहाँ हेर्नु है, हिमाल भन्नु हुन्थ्यो तर के गर्नु होइन र म त। ल हामीलाई चाहिँ है कुकुरले लहाटेको अवस्था, बगालले लहाटेको थियो, बनाउँछु भन्दा भन्दै मोबाइलै भ्याएन है। हामी चाहिँ हल्का डाँडा पुगिसकेको छ है।
क्या लहरे
डाँडा चाहिँ उहाँको रहेछ।
त्यहाँ भ्यू उहाँ पुगेछ।
ल त्यही नै हो, झन् कुकुरले लहाटिरहेको बनाउँछु भनेर भिडियो पाउन नि पाएन भिडियो।
त्यो चान्स थियो नि यार।
ल हेर्नुहोस् है, हल्का आउन त आयो है, आउन त आयो, तर बाटो हेर्नु न कस्तो अपलोड छ उहाँसम्म, उहाँ अब है यस्तो छ बाटो, यस्तो अपलोड हिँड्न परिरहेको छ, स्टार्ट बन्द गरी गरी। त्यही नै हो। हेर्नु यता यता, आम्मामा सक्छ त मुस्तान हुन नसकेको मुस्तानै हो।
मुस्तान आइसक्यो हामी।
आहा आहा आहा, कस्तो दामी छ यार।
ओए सही देखा है।
ल बाइक चाहिँ यता छ।
यो माथि डाँडा पछाडि आइ पछाडि हेर्नु। वाह कस्तो ठुलो तर यार।
ल फाइनली आइपुग्यो हामी चाहिँ, माथि माथि आइपुगिसकेको छौँ है, नजिकै छौँ। त्यही हो, बाटो चाहिँ खतरा अपलोड छ है बाटो चाहिँ। गाइज एउटा चिज देखाउँ, ल हेर्नु यहाँ, हेर्नु त त्यहाँ कति राम्रो बाटोमा आउँदै थिएँ, त्यहाँ त हिमाल, आम्मा
देखाम ल हेर्नु गाइस, ल ल उहाँसम्म यार डाँडा, ऊ हिमाल नि चोखै नजिकै रहेछ यार।
हिमाल हेर्नु त, हिमाल हेर्नु त, हेर्नु यहाँ, आम्मा।
क्या क्या खतरा देख्यो यार आम्मा।
अहिले छ हाम्रो डाँडा जाने बाटो त यता छ। अनि ट्याक्क हिँड्दै थियो अनि देख्यो हामीले यो नजारा।
उहाँबाट पनि मिल्छ क्या भिडियोहरू खतरा यार।
ल भोलि देखाउँछु ल, अहिले देखाउँछु बेलुका।
ओए हिमालै हिमाल। ल बेलुका आउँछ हल्का हल्का भिडियो चाहिँ।
ल ल हामी चाहिँ लाग्छ है, पछाडि फर्का त ल भूत, यही हो भूत है।
ए क्या खतरा यार। ल
ल
म त धुलो बनाएको त
है जाडो हुँदैछ,
बाटो जाडो हुँदैछ, हिमाल नजिक आइसक्यो।
हिमाल नजिकै, सबै नजिकै,
क्या खतरा यार।
बाटो पनि फेरि खत्रै छ है फेरि, अहिले त अलि उतै छ। ल चाहिँ सिप्लेर हुन्छ, हेर्नु यहाँ बाटो, हेर्नु यहाँ बाटो, चिप्लो
न न न न न न न न।
चिप्लो हेर्नु चिप्लो, आम्मामा कस्तो चिप्लो भयो। हरे कृष्ण लड्यो, यत्तिको नजारा हेरेर आएपछि लड्यो पो। हेर्न कस्तो चिप्लो यहाँ।
के हो यार, यो झऱ्यो क्या?
खै ल हर्किस झुकेका नै साला। ओए ल हात गल्यो, माथि गएर भेट्छु ल। यति ठाउँ आएपछि त जसरी भयो नि जानै पर्यो नि। सिन्दा यता हेर।
त्यो भयो
ल हामी माथि, हामी चाहिँ यस्तो दामी बाटोमा हिँडिरहेको छ कि, ए यस्तो छ होइन, यही डाँडामा रहेछ हामी जाने चाहिँ। बाटो चाहिँ यस्तो सानो छ कि, गाडीहरू त्यहाँ रोकिने रहेछ यहाँनिर, अनि बाइक चाहिँ जाँदो रहेछ। तर यस्तो चिप्लो बाटो छ कि, सानो छ बाटो पनि, भिडियोमा चाहिँ अलिक ठुलो देखियो नत्र त सानो नै हो।
ल हेर्ने म
ए ए ए ए ए
ल
होटल चाहिँ वहाँनिर अरे, दुई तिनवटा ठाउँ अरे। जाने चाहिँ हामी उ त्यो डाँडो अरे, सिँढी चढी चढी। ए बाटो त यस्तो पो छ त। म चाहिँ यस्तो छु फेरि ह्यान्डसम। ल ल ल, माथि हो है, माथि हो कि तल हो? माथि हो कि तल हो? यहाँ हेर है, यो डाँडाहरू जाने चाहिँ। यहाँबाट अलपत्र पऱ्यो भने त यहाँ नि बाटो छ, यता मासतिर पनि बाटो छ। जाने चाहिँ कता, जाने कता, यहीँ बस्ने हो एक दुई घन्टा। ल।
जान्छ कहाँबाट?
हल्का यता छ, राम्रो भ्यू चाहिँ फेरि ऊ त्यहाँ है। अहिले त्यहाँ माथि पुगेपछि देखिन्छ, यता त्यहाँ भ्यू छ। ल त्यही हो, ब्याग चाहिँ लास्टै फोहोर भइसक्यो यहाँ है।
गाइस बल्ल यहाँ चाहिँ हामी होइन बल्ल बल्ल चढेर अब अझै चढ्न चाहिँ यत्रो बाँकी नै छ माथि हेर्ने।
तर आज हामी चाहिँ बस्छ, आज चाहिँ हामी यहीँ बस्छ होला, भोलि चाहिँ त्यहाँ माथि जान्छ। त्यही हो। उता चाहिँ
हामीले चाहिँ आज चाहिँ लो थाक्या, हालत खराब भयो। देख्न सक्नुहुन्छ भ्यू चाहिँ होइन, यस्तो दामी दामी छ कि हेर्न त्यो बादल बादल सरी जुन च्याम्लिङको गीत लगाइदियो नि त्यो एउटा लाएर। ल ल।
आकाका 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 प्रतीक्षा हौ तिमी, प्रतीक्षा हौ तिमी, तिमी नै छैन कोही पनि, भुल्दिन भुल्दिन
ल। भाइरल भयो अब।
भुल्दिन तिमी बिना यहाँ आकाका आकाका।
ल गाइस, हाम्रो सफर चाहिँ यहाँ मात्र होइन है, हाम्रो सफर त्यहाँसम्म हो। त्यहाँदेखि घुम्दै घुम्दै त्यो टावरसम्म पुग्नुपर्छ है। यस्तो दामी भ्यू छ हेर्नु है। घाम पनि डुबिसकेको।
यता फेरि म पनि छु, हामी चाहिँ हराएको छैन, हामी पनि यसो। ल अझै भोलि बिहान हामी चाहिँ त्यहाँ जाने हो। त्यहाँ यो चाहिँ के होइन कि, यो त अझै यहाँ थके मारेर भोलि जाने हो त्यहाँ। अहिले चाहिँ यो हेरेर हामीले यो
ब्ल्याकमा चाहिँ हेर्दा कस्तो देखियो, ब्ल्याकमा बनाइदियो त लु।
फाइनली गाइज हामी चाहिँ देवचुली आइसकेको छु। अनि हामी चाहिँ आज यतै रुमतिरै बसेको। अनि धेरै हाम्रो चाहिँ त्यो बाइकमा भएर खुट्टा सुट्टा त्यहाँ सानो दुखे भएर हामी चाहिँ आज यहीँ बस्ने अनि भोलि वहाँ जाने भनेर आज चाहिँ हामी यहाँ रुममा बसी। अनि अहिले चाहिँ हामीले खानासाना खाएर अनि टक्क आज चाँडै निन्द्रा लागोस् भनेर आज अर्ग्यानिक यहाँको छ्याङ खाइदिएँ। अनि यहाँ दुईजना मस्त गीत गाउँदै बसिरहेको छु। भोलि बिहानै 5 बजी उठेर हामी चाहिँ माथि डाँडातिर जाने सोचिरहेको छु। अनि हामी मात्रै होइन, यतापट्टि रुममा पनि छ 8-9 जना पुरै साथी केटाहरू छ। अनि हामी चाहिँ जाने हो। अनि खास गरी हामी आएको चाहिँ दुईजना मात्रै हो, आफ्नो केटाहरूले त घात गऱ्यो जान्छु भने, तर गयो आएन। अनि त्यही भएर हामी दुईजना मात्रै आयो, तर अरू पार्टनरहरू बनाइसक्यो यता।
हामी चाहिँ चितवनबाट दुईजना मात्रै आएको र अनि दुईजना चाहिँ केही कामले गर्दा आउन पाएन र सो आउन नपाए पनि ठिक छ, नेक्स्ट टाइम फेरि आउँला होइन। तर रमाइलो चाहिँ खतरा भयो, तर अझै तिमीहरू आयो भए रमाइलो हुन्थ्यो। सो आज चाहिँ हामी यतै यतै वरिपरि घुमेर फोटोसोटो खिच्यो होइन, ठिकै छ। अब भोलिको प्लान चाहिँ डाँडामा जसरी पनि चढेर बिहान यहाँबाट 5 बजे निस्किने छ। 5 बजे निस्किएर अब केटाहरू पनि त्यहीँ बोलाउनु आउँछ भनेर यहीँ भेटेको, खानासाना खाएर उनीहरू पनि सुतिसक्यो। ल ठिक छ, यो भिडियो चाहिँ अब भन्दै केटा
हाम्रो केटाहरूले देख्यो भने त्यही हो, तिमीलाई रिग्रेट हुन्छ। त्यही हामी त अब भोलि जाँदैछु डाँडा।
बिहान नै बिहान बिहानै बिहान बिहानै चढेर टक्क भ्यू हेर्न नि कस्तो मजा आउँछ।
अनि
टक्क
शुद्ध देखाउँछु, नदेखाउँदा होइन देखाउँछु।
आउँछ, हेर्दै जा, फोटोमा भिडियोमा लाइक हान के, तिमीहरूको त्यही काम हो। अब भोलि हेर, बादल सरी वरिपरि गीत गाइदियो, अरू भन्दै त।
पछि
बादल सरी वरिपरि पछि लाग्नेछु
वरिपरि पछि लाग्नेछु बरु के बनेर
बरु के भनेर पछि
पछि लाग्नेछु, पछि लाग्नेछौ तिमीहरू चाहिँ।
यही म चाहिँ यही गीतमा हाल्छु भिडियो, हेर तिमीहरू हेर के, तिमीहरूले अझै देखा नै छैनस् हामीले कस्तो कस्तो भिडियो बनाइसक्यो। तिमीहरू भ्लग हेर, फुल भ्लग हेर के, अनि थाहा हुन्छ तिमीहरूलाई बेकारमा किन नआइस् भनेर।
हामी 150को रुममा बसेर आफ्नै करेसा बारीमा फलेको यो केराउ,
बारीमा फलेको केराउ ओरिजिनल त्यो हो नि। ल है, तिमीले यो पनि खानु पाउँथिस् के
आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक जाँड
जहाँ, त्यही पनि अघि पिसिरहेको देखिरहेको, भोलि पनि बन्छ है।
देखिरहेको। तिम्रो अब चाहिँ रिग्रेट हुन्छ तिमीहरूलाई।
अब चाहिँ लोकल लोकल नि भन्दै त देखाइदियो,
लोकल अनि तिमीहरूको थियो के,
सबै व्यवस्था थियो कि जम्मा 150मा के रुम त जम्मा 150 150।
तिमीहरूको भाग्य छैन।
यस्तो हुन्छ भने हेर त्यहाँ खप्पर भने यस्तो हुन्छ कि भाग्य, जम्मा 150 रुपियाँ।
ल त्यही नै हो, अब भाग्य बिगारिस्, अब भोलि हेर। अब त्योभन्दा भाग्य बिगार्ने त भोलि अब।
ठिक छ
ल हस् त, नमस्ते, धन्यवाद। गाइज, मैले चाहिँ एउटा गीत गाउन लागेको छु, त्यो चाहिँ फेरि हाम्रो आफ्नै सबिन राईको गीत।
ल है, त्यो पनि न्यू भोइसमा है। ल ल let's go.
ल ल अब
मैले कुन गीत हो?
कुन गीत हो?
सबिन
गीतै बिर्सिँदा।
एकछिन ल गाइस है, हाम्रो चाहिँ नक्कली जोन च्याम्लिङ छ र जोन च्याम्लिङको भोइस पनि एकदम राम्रो छ होइन, तर हाम्रो पनि मिस्टर अधिकारीको भ्लग
भ्लग सबैजना गएर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला र जोन च्याम्लिङको गीत न्यू भोइसमा आउँदैछ है। ल गीत गाइदिनु ल।
प्रतीक्षा हौ तिमी, प्रतीक्षा हौ तिमी, तिमी नै छैन कोही पनि, भुल्दिन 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 तिमी बिना। आँखाका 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 प्रतीक्षा हौ तिमी, प्रतीक्षा हौ तिमी।
ओ अड्केर
ल यही नै हो मेरो जोन च्याम्लिङ। तर मलाई गीत बवाल लाग्छ कि, तर आउँदैन कि होइन, त्यही पनि गाइदिएँ मलाई।
ल है गाइस। हेलो गाइस, अहिले चाहिँ बिहान नै 4 बजीतिर उठेर हिँडेको हामी। घर चाहिँ माथि गयो, ऊ उता छ देवचुलीको डाँडा, अझै कट्नै बाँकी छ, नसक्ने भयो। भर्खर त हिँडेको, यस्तो दुख्यो हिँड्दा बाटो। आमामामा है। ल गाइस, माथितिर गएर भेटौँला। फाइनली
फाइनल गाइज, हामी चाहिँ डाँडा पनि चढिसक्यो। 5 बजे, 4 बजे उठेर होइन,
ए देखिँदै देखिँदैन।
4 बजे उठेर हामी चाहिँ चढिसक्यो, एक घन्टाको बाटो हिँडिछ, अझै बाँकी नै छ है। अरू आउँदैछ, हामीले पार्टनर बनाएको तलतिर आउँदैछ, दुईजना माथि गएको।
दुईजना चाहिँ उता माथि गइसक्यो, हामी चाहिँ यहाँ यस
होइन त्यो ल के भन्नु चाहन्छस् भन।
लोद भयो, गाँडबाट पसिना निस्क्यो।
अहिले भर्खर यहाँ चाहिँ पुरै खतरा घाम लागेको थियो होइन, घाम भनेर त्यो के भन्छ त्यसलाई, सूर्य उता भएर उता गएको थियो, अहिले गायब भइसक्यो, अघि नै गर्नुपर्ने।
सूर्य उता फेरि
कोही चाहिँ यता आउँदैछ। लोत लोत माथि हो,
मान्छे मर्छ।
मर्छ।
केटीहरूलाई चाहिँ नलिएर राम्रै। अघि नि केटाहरूले केटी लिएर रहेछ तल्लो नै अहिलेसम्म, हामीभन्दा नि अगाडि आएको थियो, लास्टमा पछाडि पुग्थ्यो। त्यही हो, घुम्न आउँदा चाहिँ लेडिज ल्याउने काम नगर्नु।
ल जानकारी अहिले त्यही हो। ल गाडबाट पसिना निकालिसक्यो, अब हामी चाहिँ लाग्छ।
हाम्रो चाहिँ यहाँ है बिजोग भएर बसिरह।
ल
ल ल माथि भेटौँला, ल
अलि अँध्यारो छ, भुइँतिर पनि बत्ती बाल्यो, यहाँ मात्रै बालेर भएन, त्यो भएर बाटो फेरि खतरनाक छ।
माथि भेटौँला है। ल ल
ल माथि गएर भेट्छ।
ल पछाडि भ्यू हेर्नु न, भ्यू यस्तो डेन्जर छ कि,
अब त्यतैबाट घाम निस्किन्छ अहिले, अनि टक्क अलि अहिले त अँध्यारो छ, अहिले उज्यालो भएपछि बवाल आउँछ होइन।
यस्तो डेन्जर छ कि है।
ए
अब घाम निस्किन लाहा, त्यसमाथि उतातिर चाहिँ हिमाल सिमाल सब देखिसक्यो, बादल सादल सब होइन। तर अहिले राति भएर क्यामेराले चाहिँ देखेन, अहिले एकछिनमा देखाउँला है त। ल गाइस,
बादल बनेर आए नि हुन्छ, घाम बनेर छाए पनि, शब्द बनेर बसे नि हुन्छ।
ओ गाइस हामी चाहिँ आइसक्यो, देख्न सक्नुहुन्छ भ्यू हेर्ने, त्यो दामी हो भ्यू। त्यसमाथि हामी दुईजना बादल आइज चिसो चिसो।
नाक र गाला त रातै हुन्छ क्या।
अलि यता यो साइड चाहिँ आइज। ल हामी चाहिँ पुगिसक्यो फाइनली, पछाडि देख्न सक्नुहुन्छ भ्यू।
फाइनली पुगिसक्यो।
भन्दै नि त अनि होइन, रूपेश र रुकेशलाई भन्दै नि त तिनीहरू दुइटालाई हेर हेर्न हेर भ्यू कति दामी हो ल।
जाडो छ तर बुढी छैन, अनि रिग्रेट यिनीहरूलाई त हुन्छ, रिग्रेटै हुन्छ।
तिमीहरू अहिले फोटो खिच्ने अहिले रोक्न कस्तो मजाले। ल यहाँ हाम्रो यहाँ, ल हाम्रो यहाँ ए नयाँ साथीहरू पनि छ, ल फोटो खिचिरहेको छ, ल
फोटो भिडियो दुइटै हो।
भिडियो फोटो, ल यस्तो दामी हो, ल दुइटै हो पालै पालो।
नि यता छ,
चिसो छ है गाइस लास्ट।
यता म छु, त्यही हो, त्यही भन्न चाहन्छु। यताबाट चाहिँ निस्किँदैछ, अनि यता चाहिँ हाम्रो भ्यू छ, उहाँ चाहिँ हिमाल निस्किँदैछ है, हिमाल देखिँदैछ। हिउँ चाहिँ परेर यहाँ हिउँ परेर होइन, हल्का हल्का हिउँ परे। कतिको जाडो छ, सिकार निस्क्यो भने हामीलाई थाहा छ यहाँ। त्यही हो, हिमाल फेरि बबाल देखिरहेको छ, यस्तो छ होइन, यता पनि चढिरहेको छ, घाम निस्किँदैछ।
घाम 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 निस्क्यो गाइस है, ल देखाइदियो त घाम निस्किसक्यो।
त्यही हो,
अब यस्तो चिसो भएको यार, त हिमाल पनि होइन कति सफा देखाइहाल्छ
यही हो हेर्न आएको हामी, तिमीहरू नआएको ठिकै भयो, यस्तो नजारा हेर्न पाउँदैन।
नआएको होइन। यस्तो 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 चाहिँ गर्ने, यताबाट चाहिँ आइज, यताबाट चाहिँ
त्यही हो, हेर यहाँ पछाडि देखाउँछु म,
अलि माथिबाट गर्दा तिमीहरू नआउने होइन, नआइज जा, पहाडमा जा, पहाडमा जा, पहाडमा जा।
देखिस् होला नि अब त यहाँ पछाडि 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 होइन, हेर हिमाल पनि नजिकै, हिउँ पनि यहीँ परिरहेको छ।
हेर त्यहाँ, हेर त्यहाँ,
त्यही हो, यस्तो छ है त, बवाले छ। ल हामी चाहिँ अब एकछिन बस्छु, लास्टै जाडो छ। ल
आगो ताप्नलाई नि है। चाहिँ यता चाहिँ देवचुलीमा हिउँ नै हिउँ लाहा र देख्न सक्नुहुन्छ। हेर्ने हिउँ त्यो आमामामा धेरै त लागेन, ठिकै लागेको रहेछ अलिअलि। अनि यता चाहिँ घाम अलिकति छ र हामी यता छ, यो यता छ। नेटको होला नि।
घाम नि कस्तो चाहिँ
चढेरै गर्नुपर्छ क्या भिडियो।
है, कति हो कति यार यो त। अब यहाँ टावरमा जानु लाग्यो हामी चाहिँ। हात पनि चिसो यार, चल्दै नचल्ने भयो यार, यस्तो चिसो छ कि। अनि गाइज के चाहिँ भ्यू देखाउँछु है म तपाईँलाई, जब माथि नि। पछि लाग्नेछु के हो त्यो एक्लै छ त?
त्यो बिहानको त्योहरू के भएर
हिँडेर आएको खतम गराइदियो यार।
तिनीहरू त होला नि।
यत्रो दुःख गरेर आएको यत्रो भयो।
खै त के हो, भिडियो नै भएन क्या?
यहाँ सरर आए पो हुन्छ, हरायो झन्।
त्यो चिसो
के हेर्ने हो र अब त आएन के अरे यता अरू त यताको भिडियो फर्र आएको हाल्थ्यो कि र अब
त नि आज चाहिँ आएन,
आज आएन त के हेर्ने।
त्यो बिजोग भयो नि त आज त।
नजिक आएको।
बिजोग भयो बिजोग। आज घाम पनि यता आएन, बादल पनि आएन। बादल न त सर यहाँबाट क्या यस्तो सुई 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 भएर।
अर्थ तिमी भएर आकाशमा
चस्मा कहाँ झऱ्यो मेरो? हेर्ने यस्तो डेन्जर छ कि भ्यू पनि। ल तिमीहरू नआउने भने होइन, नआइज जा।
होइन, मलाई कति हो त्यो गाउँतिर त हिमालतिर त।
बादल पनि यस्तो कि ल हेर्न सक्नुहुन्छ गाइज। तिमी घाम त यस्तो टल्किन थालेछ। बहाना बनाइरहेछु किन मबाट एक्कासी चढिन चुनु। को कसले नाम लेखेर रहेछ यहाँ देख्न सक्नुहुन्छ नाम यहाँ माथि माथि है, को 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 है त्यो लेखेर।
मामा आमा
घाम पनि टल्क्यो लास्ट चिसो त आमामामा आउँदा आउँदा गर्मी भएको थियो। ल हेर्नु न यहाँ बादलहरू।
त अस्त मलाई त्यसो तल खडा
तिमी ल हेर्नु गाइस, यस्तो दामी भ्यू हो कि आमामामामा।
भ्यू त त्यस्तै हो, सिन जस्तै
सिन हेर्नु न यहाँ, सिन सिन यस्तो सिन।
के को सिन हो?
हामी चाहिँ टावरमा चढेर यो यस्तो अब यहाँ बसेर जाडोले काम छैन, यहाँ बसिन्छ कति बजीसम्म बस्न्छ भन्नु,
के को सिन? धेरै बेर त बनाउँदैन, धेरै बेर बसेर
जाडोले त सुइकिन्छ है। देख्न सक्नुहुन्छ गाइस।
हामी चाहिँ जाडोले यो पन्जा लगाउँदैछौँ। मैले चाहिँ यहाँ ग्लोभ्स।
यो पन्जा त एउटा त नखर्ने तल तल। ल हामी चाहिँ तल झर्लाको। बादल सरी यस्तो डेन्जर छ कि यहाँबाट घाम पनि लागिरहेको छ। उयो आगो बाल्नु पर्छ क्या कतै बसेर, त्यो चिसो कहाँ
त्यहाँ आगो लगाइदेऊ न बरु, औ त्यो डाँडामा फोहोरको त्यहाँ आगो ताप्नु।
त नि, अनि बाल्न पऱ्यो नि त है त। अब हामी चाहिँ खै त नि, तु कहीँ से परिन्दो की तरह। लगाए यो चाहिँ एक एक्लै भौलाउँदै हिँडिरह। त्यो चिसो चिसोमा आउँदा त केही भएको थिएन, बिहान जाडै भयो, बिहान आउँदा त केही भएको थिएन, गर्मी नै गर्मी भइरहेको थियो। अहिले त 7-8वटा टी सर्टले पनि नधान्ने भयो।
ज्याकेट छ एक्स्ट्रा बोकेर आएको छ, तर लाउन चाहिँ मन लागेन। ल आगो ताप्नु पऱ्यो, आगो ताप्नु पऱ्यो। खोइ त कसरी बाल्ने त नि आगो? केले बाल्ने?
लाइटर छैन त।
छ।
अनि
त्यता चाहिँ बादल आएछ, बादल आएछ मलाई।
अहिले त हावै छैन त।
अहिले त हावै के हो, सिद्धेछ क्या, बाल्दिने हो। ल यहाँ चाहिँ फोर्कोमा चाहिँ आगो बालेर ताप्नु पऱ्यो है गाइस। ल एकछिनमा आगो तापेर आगो बालेर ल
यहाँ त चारपट्टि यहाँनिर
बादल बनेर आए नि हुन्छ, घाम बनेर छाए पनि शब्द।
गाइस हामी चाहिँ अब फर्किन लागेको होइन। अहिले चाहिँ यस्तो छ है भ्यू चाहिँ।
हामी हिँड्न त राति यसो बिहानको 4 बजीतिर हिँडेको थिएँ, आउँदा आउँदा 6 बजे त्यहाँसम्म पुग्दा त अनि अहिले 8 बजीतिर फर्किँदैछ।
ल 8 बजिसक्यो है, हामी चाहिँ फर्किन लागिसक्यो। अरू हामीसित आएको साथीहरू चाहिँ तिनीहरू चाहिँ फर्किसक्यो र अब हामी जान चाहिँ पर्ने ऊ वहाँ तल है।
तर के गर्न, अरू सब जोडी जोडी आएको छ, हामी मात्रै सिङ्गल सिङ्गल पऱ्यो। अब फर्किनै परेन, अरू माथितिर जोडी जोडी आयो।
अहिले बुढीले फेरि भ्लग हेऱ्यो भने मार्छ मलाई।
त्यसलाई भने होइन, म चाहिँ यस्तो तनाव भइसक्यो कि है, गर्लफ्रेन्ड टाढा भएपछि मान्छे नै
सिङ्गल नभन्न, म चाहिँ डबल हो है। यस्तो है बाटो, यस्तो छ।
यस्तो केटै केटा गर्छ।
पुग्न चाहिँ हामीलाई वहाँ तल्लो पुग्न पर्ने हो हिँड्दै, र मोबाइलमा चार्ज पनि छैन। ल हेर्न सक्नुहुन्छ है, ओह्रालो कम छ त, पुग्न पर्ने चाहिँ वहाँ त्यत्रो है वहाँ। रोक्नु म देखाइदिन्छु जुम गरेर, यता पुग्नुपर्छ। र अहिले हामी चाहिँ यहाँ छ,
उहाँ त अझै यो त सिधै मात्रै भए देखा, हिँड्दै त यहाँबाट जानुपर्छ लोत,
हिँड्दै चाहिँ लास्टै गाह्रो छ र बिस्तारै बिस्तारै जाँदा जाँदा हेर्ने कति कति टाढा छ कि आमामा सक्दैन।
घुमी घुमी जानुपर्छ।
बाटो पनि यस्तो, केही मिस भयो भने गेम फिनिस हुन्छ सिधै। त्यही भएर हामी चाहिँ बिस्तारै लागेका छौँ। र ल यति भन्दै म तल गएपछि हामी भेट्छ है त। ल गाइस, हामी चाहिँ भर्खरै यहाँबाट झऱ्यो, अझै झर्न बाँकी छ।
आए आए हामीले
ऊ साथीहरू चाहिँ त्यहाँ पुगिसक्यो, चारको यहीँ भेटेको। अनि त्यो चाहिँ थाकेर ऊ मर्न लागिसक्यो।
आए आए
आउँदैछ आउँदैछ, ल ल ल है गाइस, हामी चाहिँ खुट्टा दुखेर मर्न लागिसक्यो। त्यत्रो डाँडाबाट झरेको अझै ऊ वहाँ पुग्न बाँकी नै छ।
I love you, I love you.
हात ज्यान स्यान सब गलेर मर्न लागिसक्यो है। हेर्न सक्नुहुन्छ डाँडा, आमामा घुम्दा घुम्दा हालत खराब भइसक्यो। ल गाइस तल भेटौँला है। ल होइन गाइस, हामी चाहिँ अहिले माथिबाट झरेर जङ्गलमा आइपुगिसक्यो। होइन गाइस, हामी चाहिँ माथिबाट झरेर जङ्गलमा झरिसक्यो र बल्ल शान्ति मिल्यो। ए मर्ला जस्तो भए,
खुट्टा चाहिँ अलि यस्तो प्यारालाइज भएको जस्तै भए, उकाली ओह्राली हुँदा।
खुट्टा सुट्टा केही चलेको छैन। यस्तो डाँडाबाट खस्यो, अझै एक घन्टा त अझै जानै बाँकी छ। सो बाटो हेर्ने जङ्गल यता भिर यस्तो उहाँ माथि टुप्पोबाट झरेको हामी चाहिँ अहिले अझै झर्नै बाँकी छ। मान्छेको हालत खराब भइसक्यो यहाँ, यस्तो जिन्दगी है। हेर यहाँ, ल यी अर्को मर्न लागिसक्यो।
मैले चाहिँ के भन्थेँ भने गर्लफ्रेन्डलाई म घुम्न जाँदिनँ भनेर भन्थेँ, तर सेप सेपमा म भागेर आइसकेँ। भिडियो हेर्दै भने मलाई गाली नगरिदिनु होला। नमस्ते।
ल गाइस तल गएपछि भेटौँला है। यहाँ मोबाइल समात्ने थरी ठेगाना छैन। ल गाइस तल भेटौँला। ल गाइस हामी चाहिँ माथिबाट तल झरिसक्यो, रुममा हो। रुम देख्न सक्नुहुनेछ, रुम चाहिँ यस्तो हो। अब कपडा सपडा मिलाएर टक्क निस्किने है। थकेला। ल गाइस उतै पुगेपछि भेटौँला है।
ल गाइज, हामी चाहिँ घर फर्केको है। अनि घर फर्किन लाग्यो। बाइक चाहिँ ऊ तल ह, बाइक चाहिँ तल राखेर यता अब बाइक आउँदैन। र अर्कोलाई देख्न सक्नुहुन्छ त्यहाँ।
म चाहिँ यता छु सब व्यवस्थाको साथमा।
हामी चाहिँ अब निस्किन लाग्यो। अब उहाँ छ अझै जानलाई, त्यताबाट त्यताबाट जाँदै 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 चितवन झरेर टक्क पर्सा झरेर हेर्ने यहाँ तोरीहरू यस्तो डेन्जर डेन्जर छ कि त उहाँ टुप्पोमा चढेको हामी। हेर त कति टाढा अझै त्यो हरि हेर, यो हरि हुँदा हुँदा ऊ पहिला यता चढेर चढेर यस्तो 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 घुमेर कहाँ कहाँ पुग्नुपर्छ पुग्नुपर्छ। उता चाहिँ अहिलेसम्म बादल लगाइरहेको छ। लगाएछ है।
त्यतातिर डेली राख्दो रहेछ।
ल गाइज पछि भेटौँला। बादल सरीभरि। ल गाइज, हामी चाहिँ यहाँसम्म पुगिसकेको छौँ है।
गाइस,
यस्तो भ्यू हेर्ने सही आयो नि।
भ्यू त बबाल छ। यहाँ तल त्यहाँ इन्डियन बोकेर
हामी चाहिँ वहाँबाट माथि माथि माथिबाट हिँड्दै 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 भन्दा
त्यहाँ इन्डियन त्यहाँ।
ओ इन्द्रेणी यार, यहाँ इन्द्रेणी लगायो है ल।
भाइ बाइक आएको लडै क्या, दुईवटा बाइक आएको थियो। ए।
खतरा इन्द्रेणी लगाएछ त।